Welcome my new vlog, tomorrow vlog.
अँ मैले देखाउन के
And ओ श्री, के छ के छ श्री, कहाँबाट आएको मुला?
कलेजतिर जान लाग्यो। तिमी कहाँबाट आइ?
तिमी मुला गाडी जस्तो मान्छे कहाँ हो?
तिमी कहाँबाट आइ त?
म त यहाँ भ्लग बनाउँदै हिँडेको नि यार।
ए यार, हेन्डसम भनेर हिँड्दा त यार, के हो?
अरे यार यस्तै हो यार, तिमी त के धोती धोती देखिन्छौ त।
के हेन्डसम मलाई मुला केटीहरू पट्टा मुला। अस्ति को केटीलाई बोकेर हिँडेको थियो पछाडि?
मेरो त्यो गर्लफ्रेन्ड हो, नयाँ एक्स, नयाँ गर्लफ्रेन्ड।
यसो इन्टरभ्यू नि गर हामीलाई पनि यार, कहाँ एक्लै एक्लै हिँड्छ तिमी यार?
तिमी मुला, तिम्रो थोप्ला कसले हेर्छ र?
त्यही हो नि।
थोप्ला हेर्ने जस्तो हुनु पऱ्यो नि त मुला।
होइन यार, आफ्नो ऐना हेर पऱ्यो नि, मेरो सब मुला गर
तिमी त मुला घामबाट छौ भने कहाँबाट हुन्छ?
तिमीसँग मुला सोही
नत्र मुला यस्ता बाइक डिस्कभर चढेर हुन्छ?
मुटु नभएको बाइक भन्नु त, मुटु भएको बाइक राम्रो हुन्छ त।
हेलो, कता हो, कता कताबाट हो?
हजुर। ए यतिबाट सर, मलै ला जस्तो हुँदो रहेछ तपाईँको त।
अरे यार तपाईँहरू आज यता हो?
अनि मलै ला जस्तो हुँदो रहेछ त, मलै ला जस्तो यो चाहिँ भ्लगर जस्तो देखिँदो रहेछ भने।
हँ, के लाग्यो जस्तो देखिन्छ?
ए भयो, कन्फर्म
सुहाउँछ नि। ल म एउटा फोटो हान नि त अनि। फेरि माटोने के जान्दो रहेछ त मलाई यस्ता मुजी बाइक।
बस्नु। त्यो तलको यो बढे के हो यार यो?
म पनि उतैबाट जाने हो सर, यहाँमा बस्नु न त।
हो। के छ त्यसमा बसौँ सर?
हुन्छ
ल आउनु आउनु आउनु, गफ दिनुहुन्छ क्या उहाँले गफ दिनुहुन्छ दह्रो भ्लगमा, भ्लग इन्ट्रेस्टिङ बन्छ नि त, कुरो बुझ्यो?
गर्दै जानु
होइन।
मनिषले देख्लान् फेरि, मनिषले देख्लान्।
सर। भ्लग स्टार्ट भइसक्यो।
भ्लग त अघि नै स्टार्ट भइसक्यो यार, के गर्नु, कामै भ्लग बनाउने छ त।
यो त
अनि काठमाडौँमा बसेर भ्लग बनाउने बस्ने त हो नि, जब सब गर्ने मन लाग्दैन।
सही हो, सही हो, होइन? त्यही हो। कति अस्ति 2 लाख निकाल्नु भएन सर तपाईँले?
ए त्यस्तो नभन्नु यार, मोनिटाइज भएन।
ए त्यस्तो हो?
त्यस्तै त हो नि सर,
हो, सही हो, सही।
के गर्नु यार, गजब छ अजिबको दुनियाँमा गजिबको।
गजब छ जिन्दगी होइन?
तपाईँ कहाँनिर बस्नुहुन्छ अरे?
हजुर, म ठ्याक्क बालाजी चौकी हो सर।
तपाईँ कहाँनिर हो? बालाजी चोकमै हो?
हजुर हजुर,
ए ल ठिक छ ठिक छ।
ठिक छ, त्यहीँ फेरि गएर हुन्छ।
ए ओके, मैले आज जावलाखेल जानुपर्ने छ क्या, म अलि अगाडिबाट छुट्छु होला।
ए हो, ए आइरहेछ, आइरहेछ, आइरहेछ।
फेरि आयो कि नै पछाडि आयो? त्यो मुला धोती, यसलाई त मैले कट्टा हान्छु कुन दिन कट्टा।
घन्टा
अँ मुला हावा छ क्या यार, मेरो एउटा ज्याकेट लिएर दिइरहेको छैन,
लास्ट
बुढीले मारिदिनु लागिसक्यो कि मलाई। बुढीले गिफ्ट दिएर ज्याकेट हो क्या, 1500 को फेरि, हेर्नमा पातलो छ, राम्रो साह्रै छ क्या, त्यसले मन पराइसक्यो।
त्यही त। त
त्यो मुला बुढीले गिफ्ट दियो होइन, बुढीले गिफ्ट दिएको, अब बुढीले मागिहाल्थ्यो नि, कहाँ गयो ज्याकेट?
गिफ्ट होला होइन फेरि? त्यही त क्या,
2-3 दिनदेखि पुरा खोजिरहेको थिएँ, सिरीले लग्या भन्यो भने सिरीका घरै जानेवाली थिएँ।
त्यही त। ए तिनी ल्याइदिनु पर्छ नि फेरि, त्यस्तै खान् कि कोप्लेटर टाइपको छ नि।
अबे यार लुगामा त मलाई यो यस्तो गरे मनै पर्दैन, जिरो मनपर्छ कि साँच्ची, म त रियल भनिदिन्छु होइन। लुगा लगेर कसैले दिएन भने, लुगा लग्यो भने मलाई रिस उठिहाल्छ होइन। त्यो दिन मलाई के पो भएको थियो, ल लाउ न त मैले भनिहालेँ, त्यो चाहिँ अर्को अफिस जान्छु भन्थ्यो, अर्को के काम गरे त्यसले?
अर्को ए यस्तो काम होइन।
अँ
अस्ति चाहिँ अझै के सोचिरहेको थियो भने,
तपाईँ पनि भ्लग बनाउनु न त अनि।
अनि म भ्लग त बनाइरहन्छु, आजलाई छोडिदियो, चार्ज छैन मेरोमा।
ए
तपाईँको अस्ति सुइसीकोबाट अफर आएको थियो क्या सर, तपाईँको ठ्याक्क 9:30देखि 5:30सम्म।
अँ नाइ के पठाउको के गर्छु भनिरहेको थियो त त्यसले,
ए अँ, त्यो उता हो यार सर।
म त्यही गरिरहेको थियो होइन।
ए त्यही दिन लगाएर आएको चाहिँ ज्याकेट हो?
त्यो पानी परेको थियो र त्यही दिन हामी हेड अफिस गयौँ, त्यहाँबाट आयो होइन, त्यहाँ अफिस जानु थियो यार, मैले वाइफाई नेपालको ज्याकेट लगाएको छु।
अँ हजुर। ए अँ, त्यो दिन उता अफिस लाएर गएको चाहिँ होइन?
अँ अनि मैले वाइफाई नेपालको ज्याकेट लगाएको छु, मार्छ त्यहाँ भन्यो होइन, ओए मुला, अनि मार्छ भन्यो।
अँ
ल ठिक छ, अब त्यो जागिरको सवाल छ भनेपछि लौ न त, मैले अब साथीभाइ हेल्प गर्छु म, त्यस्तो मैले त्यस्तो कठोर पनि होइन भने दिएँ।
अँ त्यही त। अँ
मुला हिजो कि अस्ति भेट भएको त कस्तो राम्रो ज्याकेट छ मा यता उता, अरे यार सबले यही लाज सुहाउँछ भन्छन् अरे, म त अब दिन्न भन्छ मादर त।
अँ
सुहायो भने पनि नयाँ किन्ने हो नि त, कि मुजी सुहाएपछि टोइलेट जानु पऱ्यो कि नयाँ ज्याकेट किन्नु पऱ्यो होइन त, यस्तो भन्न लाग्यो यार।
त्यही त, त्यही त। हो सही हो। ए यिनले त्यो अस्ति चाहिँ त्यो उसको गरेको थियो, पठाउको मार्केटिङ गरेको थिएँ।
अनि दिएन भने त फेरि मलाई रिस उठ्यो नि त। अब ज्याकेट अब लुगा म अब त्यसै त लाउन दिन्न कसैलाई पनि, त्यसैमा पनि अझ दिन्न भन्यो भने त मलाई रिस उठ्ने भएन, रिस उठ्यो मलाई, त्यहाँबाट रिस उठ्यो, आँखा कान देखेन।
त्यही त। अँ
अनि अब के अब गरौँ भन्यो भने आफ्नै साथीलाई के आरौँ, कट्टा हानिदिन्थेँ मैले त फेरि।
अँ त्यही।
त्यही भएर अनि केही भनेन। आज मागेको आज पनि त्यही भन्छ यार। अनि त्यही
यिनी फेरि जिस्किरहेछन् क्या लास्टै।
जिस्किया होइन नि त, जिस्किया होइन कि मतलब ल्याइदिनु पर्छ नि त।
यसो ल्याइदिनु पर्छ नि होइन? अँ त्यही त हो।
मैले त्यसलाई भन्दा चाहिँ बरु पैसा लैजा भनेको छु मैले त्यसलाई।
अँ
1500को ज्याकेट हो, 2000 लैजा भनेको छु, त्यो पनि छैन यार।
अँ
त्यस्तो भन्छ, त्यस्तो अनि त्यस्तो भएन नि त लुगामा।
हो।
मलाई फेरि लुगामा यो कम्प्रोमाइज एउटा पनि मन पर्दैन। आफ्नो लुगाहरू लगायो भने झ्याउ लाग्छ मलाई, फेरि आफूले मन परेको लुगा किन्न पाएन भने मलाई झ्याउ लाग्छ होइन।
अँ तपाईँले फेरि मन परेपछि त हानिदिइहाल्ने होइन?
दिइहाल्ने यस्तो लुगामा त कोही त्यस्तो इन्ट्रेस्ट छैन होइन, तर कहिले किन्नुपर्छ भन्ने मात्रै हो।
अँ त्यही त।
त्यो मैले अस्ति बुढीसँग सपिङ गएको, तिमी त हिजो हेर्नु नि त्यो पेटीकोट जस्तो पाइन्ट, त्यस्तो पाइन्ट त मलाई सुहाएकै छैन नि त्यो पाइन्ट, हो किन भन्नु त।
अँ अँ त्यही त।
अब त्यो मुजीलाई अब आज जसरी हुन्छ मलाई फिट गरेर ल्याइदियो भनेको छु।
अँ
त्यसपछि हो हेलो के छ के छ brother, hello how are you, you are foreigner सिकाउँछ।
hello hello Shri sir.
भ्लगमा त म फेरि रफ पनि बोलिदिन्छु नि त, केही रफ भाइरल जस्तो हुन्छ त्यही त बोल्नु पऱ्यो नि त।
अँ तर तपाईँको बवाल भइसकेको छ, मैले नि हेर्नु थालेको छु।
हेर्न थाल्नु मैले अब माइक किन्छु, 4000 पर्छ होइन, म माइक किन्छु अब 4000को माइक किनेँ भनेपछि अनि वान प्लस छँदैछ, त्यसको पनि ब्याट्री हाल्नु छ मादर त त्यो मुजी वान प्लस पनि के हो के हो यार।
म नि बिग फ्यान हो यार सर। अँ हुन्छ यार किन। अँ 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 यार तपाईँले तर त्यसलाई अलिकति उनै भयो होइन, तपाईँलाई थोरै घाटै भयो।
मैले त्यो मोबाइल मैले फ्रीमा पाएँ हौँ क्या, फ्रीमा पाएको मोबाइल हो त्यो।
अँ अँ
दाइ विदेश गइरहेको थियो, त्यसले दिया हो, तर त्यसले नुकिया छ भनेर भनेन क्या, म बनाइहाल्थेँ।
ए अँ ए अँ हो सही हो सही।
अनि त्यो दाइले दियो, अनि मैले ल ठिक छ नि त भ्लग गरिरहेको छु भनेर, अनि त्यो
भ्लगको लागि थियो त्यो भने त्यो होइन?
भ्लगको लागि थियो। मैले त्यसलाई उ दिएको थिएँ, फेरि मैले त्यसलाई पहिला पैसा हेल्प गरेको थिएँ कि अलिअलि, त्यो पैसा पनि रिटर्न गर्यो, मोबाइल पनि दियो।
अँ अँ
मैले पैसा नदिएँ, मोबाइल मात्रै दिएँ भने पैसा पनि हालिदियो राँडीकोले।
ए
अनि मैले अफिसमा आएर 28,000 हान्ने, अनि त जाँदा बित्तिकै मोबाइल कहीँ पाइन्छ र यार 28,000मा।
ए त्यही त
त्यो मोबाइल 28,000 कसले हाल्छ भन्नु त?
त्यही त।
नयाँ भइदियो, नयाँमा त 75,000 हो, 100% ढुक्क हो होइन, 75,000को मोबाइल हो त्यो नयाँमा।
अँ त्यही त। अँ
तर अहिले त त्यसले कसले हाल्छ र?
त्यही त, त्यो भाउ घटिहाल्छ होइन त्यसको त।
त्यसले मोबाइल ध्वस्त बनाएको रहेछ क्या, डिस्प्ले पनि फेरेको रहेछ, डिस्प्ले फेरेर पनि त्यसले ओरिजिनल डिस्प्ले हालेको रहेछ।
अँ अँ
यदि ओरिजिनल डिस्प्ले नभएको भए त त्यो मोबाइलमा फिङ्गर लक हुँदैन क्या, ओरिजिनल हो डुप्लिकेट डिस्प्लेमा फिङ्गर लक हुँदैन क्या।
अँ अँ त्यो त ल उडिहाल्छ फिङ्गर। अँ
अनि ओरिजिनल डिस्प्ले हालेछ, अनि भाइ फेस पनि हुन्छ, आइफोन जस्तो छ यार मोबाइल।
फिङ्गर फेस दुइटै हुँदैन होइन? अँ त नि अँ अनि त्यसमा त छ कि त्यो डुप्लिकेट हाल्यो भने त्यो।
तपाईँले एकचोटि तपाईँले एकचोटि चलाउनु भयो भने तपाईँलाई अनि अरू कुनै पनि मोबाइल मनै पर्दैन जस्तो लाग्छ।
अँ अँ क्वालिटी दामी छ, एकचोटि मैले नि हेरेको छु।
त्यही भएर मैले त्यो मोबाइल धेरै चलाएको छैन नि, मैले यो मोबाइल धेरै चलाइरहेको छु, किनभने अब हाम्रो अफिसको एप
अँ अँ
पनि यही मोबाइलमा छ क्या। फेरि डिभाइस एउटै हुनुपर्ने रहेछ क्या, डिभाइस चेन्ज गरेपछि चाहिँ ऊ रजिस्टरै गर्नुपर्ने रहेछ क्या।
ए अँ त्यही त। अँ फेरि रजिस्टरै गराउनु पर्छ त्यो। अँ
अनि अब यो मोबाइल बनाएँ मैले होइन 2500को नै, म 2500को डिस्प्ले मैले भनेको थिएँ त्यसलाई 4500को डिस्प्ले हाल्दै भने हौ, तर त्यसले के भन्यो भने चाहिँ भाइ 4500को डिस्प्ले हाल्यो भने त्यही हो, 2500को हाल्यो भने त्यही हो, तिम्रो मोबाइल पनि कबाड भइसकेको छ, यो भित्रको पार्ट पूर्जा सब हल्ल्या, अब तिमी चाहिँ 2500को डिस्प्ले हाल, 2-4 वर्ष, 2-4 वर्षै चल्छ, 2-4 वर्षै चल्छ, त्यसपछि तिमी चाहिँ उ गर भन्यो क्या, तिमी मोबाइल चेन्ज गरिहाल्छौ, तिमीसँग अर्को मोबाइल पनि छँदै रहेछ भनेर मैले ओके छ नि त भनेर चाहिँ त्यो गरेँ।
हजुर अँ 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 हजुर अँ अँ अँ
जुम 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 गर्नलाई पनि चाहियो खासमा। अब जुन दिन डिस्प्ले फेरेँ नि मैले त्यही दिन जुम जुम योमा नचल्ने भयो क्या।
अँ अँ
अनि मैले अहिले अब अर्को मोबाइल त छँदैछ, नभए बुढीको मोबाइल पनि छ, बुढीको मोबाइल पनि महँगो मोबाइल हो क्या, A17 हो।
हजुर अँ तर तपाईँको भाउजू त दह्रो पढ्नु हुँदो रहेछ होइन?
पढेर के गर्ने, बुद्धि हुनु परेन, घुस्नु पऱ्यो पढ्या, बरु 2 घन्टा पढोस् सबै घुसोस्, 2 घन्टाभित्र पढ्या, त्यो दिनभरि पढेर त्यो उ गर्ने कामै छैन क्या।
अँ अँ मैले त इङ्ग्लिसमा लेखाएको थिएँ नि, आटेने सर मलाई त हाँसो लाग्यो भन्दै थियो हाम्रो सन्दीप सर।
को
मैले सब छुट्टी इङ्ग्लिसमा ठटाएर छोडिदिएको थिएँ क्या फेरि सर।
ए ठुटे इङ्ग्लिस हो?
अँ इङ्ग्लिस भन्नाले इङ्ग्लिस त इङ्ग्लिस नै थियो, ग्रामर मात्र नमिल्यो हो।
ए ग्रामर मिलेन, हाँसो लाग्यो किन?
अँ
अरे तिमी यति ट्यालेन्ट रहेछौ त्यही भएर हाँसो लाग्यो, प्राउड फिल भयो कि कस्तो हाँसो सर, प्राउड फिल भयो तपाईँलाई भन्नुपर्छ त।
अँ अनि यो दियो भने चाहिँ मान्छेहरू हाँस्छ भन्ने कुराहरू थियो, तर मैले फेरि एक एक पेज भरेर लेख्दै थिएँ क्या त्यही पनि।
ए मैले नेपालीमा लेखेको थिएँ, मलाई के भन्थ्यो खै?
अँ अँ सुनिलले एकदम राम्रो लेखाएको छ भन्दै थियो।
अरे म त फेरि मेजर नेपालीमा 50मा 48 नम्बर दिन्थ्यो मलाई सरले।
त्यही त। अँ ए हो है, त्यही त, सही हो सही हो।
मेजर नेपालीमा कसैले 48 नम्बर दिनु सक्छ? एकचोटि 11को इक्जाम थियो होइन, टेस्ट इक्जाम, अनि एउटीले अनि त्यो चाहिँ अनिवार्य नेपालीमा हो, एउटीले के गर्यो भने चाहिँ 43 नम्बर ल्याइ 50मा होइन, सब मान्छे खुसी, त्यसले टप हानी सबभन्दा धेरै ल्याइ भनेर क्या।
अँ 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 अँ
माटो मेरो रिजल्ट सुनाउँछ म्यामले, कति भयो थाहा छ?
कति?
47 नम्बर, 50मा 47।
अँ
सुनिल नेउपाने बेहोस के, बेहोस
त्यसै त फेरि होइन, त्यहाँ त फेरि सानै बेग्लै हुन्छ के रे।
बेहोस बेहोस क्या यार सबैजना।
अँ
आम्मा म पछाडि बस्ने, म ब्याक बेन्चर थिएँ क्या, किनभनेपछि मलाई त्यो मेरो साथीहरू कोही थिएन त्यो कलेजमा, म एक्लै पढ्न जान्थेँ, एक्लै बस्थेँ, एक्लै आउँथेँ क्या।
अँ अँ अँ
अनि साथीहरू थिए तर अगाडिको क्लासमा थिए, 12मा थिए, 11 11मा थिएनन्, किनकि मैले बिचमा ग्याप गरेको थिएँ, त्यही भएर साथी अगाडि बढिसकेको थियो होइन।
अँ अँ
तपाईँ कहाँनिर रोक्ने हो?
थोरै अगाडिपट्टि नै रोकिदिँदा हुन्छ, यतैतिर रोक्दै नि हुन्छ, उतै अगाडि रोक्दै नि हुन्छ।
पारी नै, पारी रोक्ने हुन्छ?
अँ हस्, उतापट्टि रोक्दै नि, म त्यहाँबाट यहीँ के म बस्ने यो एनसेल सेन्टरको अगाडि।
पारी रोकिदिन्छु है। ए हो र?
हजुर।
ओए कहाँ हो? जाऊ न नानी, नानीको चञ्चले बानीले बिगार्यो, बानीले भन्दैन्।
भन्छ पनि जवानीले।
आयो श्री, डह्रो गफ हान्यौँ नि यार हामीले यार, मा कसम।
ए धरो भाइरल हो फेरि।
यो भ्लग भाइरल भएन भने त के भन्नु यार।
हजुर
हँ
उता नि उता पारी
पठाउला नि यसो।
कहाँनिर
देख्नु यस्तो पाए त।
त्यस्ता हामी कस्ता कस्ता हानिसक्यौँ मुला। ल होइन, ल
सुनिल सर ल राम्रोसँग जानु।
ल सर है, फेरि मुला रन्किसक्यो अगाडि। सञ्जयसँग मस्तका गफ हान्यो यार, सन्जय सरसँग। फेरि सञ्जयसँग भन्यो भने साथीले त मलाई पछाडि पछाडि कुरा काट्दो रहेछ भन्लान् के। हाम्रो सन्जय सरसँग मैले मस्त कुरा हानेको छु होइन, गफ हाने एकदम मजा आयो। जो 10 मिनट जति हामीले सँगै ट्राभल गऱ्यौँ, ट्राभल राइड गऱ्यौँ मेरो बाइकमा, सो एकदमै मजा आएको छ होइन। एन्ड र मजा आयो। सन्जय सर पनि लास्टै गफाडी मान्छे छन्, मस्त मिठो मिठो गफ हान्छन्, सो मजा आयो। भेट्न पाए त सधैँ भेट भइराखे त आनन्द हुन्थ्यो नि त होइन। त्यही भएर चाहिँ अब टक्क लाएर अब यहाँबाट घर गइन्छ, यहाँबाट स्वयम्भू गइन्छ, स्वयम्भूबाट घर गइन्छ होइन। र ढुङ्गाडामा पनि पहिला हामीले धेरै नै राम्रो जब गरेका हौँ, राम्रो त के भन्छ जब गरेको हो। त्यही भएर यो एरिया आयो भने चाहिँ हल्का मुड फिल हुन्छ क्या, मुड फिल हुन्छ। ढुङ्गेधारामा अब केटाहरू छ दिए मस्त भेटघाट गर्नुपर्ने, बेचारा रिसाइरह होलान्, मलाई कति माया गर्थे सबैजनाले। ओल्डिङको स्टाफ भनेपछि फेरि छुट्टै टेस्टका हुन्छन् क्या, एकदम मजाका रमाइला खुसियाली दिने रमाइलो गर्ने खालको क्या, सबै मनपर्छ, लास्टै मनपर्छ सबैजना। हाम्रो किशोर जगत, अर्को रामेश्वर सर, यो ढुङ्गेधारा ब्रान्चमा थियो क्या, उहाँहरू हुनुहुन्थ्यो। सो एकदमै मन पर्यो हो उहाँहरूसँगको काम, उहाँहरूले सिकाएको कुरा हामीलाई एकदमै खुसी लाग्यो र त्यही अनुसार नै ऊ जानुपर्ने हुन्छ। पुरा रङ सङ हानिदिरहेको के हो यार, पुरा निलो लाग्यो। रङ पुरै आज खुल्ला छ, त्यहाँ अगाडि पुरै खुल्ला छ, त्यहाँ चाहिँ सानो भर्याङ हो, त्यसपछि अगाडि स्वयम्भू आउँछ, त्यहाँबाट सीतापाइला आउँछ। म चाहिँ आज कहाँबाट जाउँ यार, मलाई अचम्म अजीब लागिरहेको छ कहाँबाट जाने हो भन्ने कुरामा होइन। पहिला म एकचोटि हेर्छु यार रेकर्डिङ भइरहेको छ कि छैन, फेरि रेकर्डिङ भएको छैन भने त फेरि त्यस्तै दुःख हुन्छ क्या, बोल्यो बोल्यो त्यस्तै जान्छ खेर जान्छ। भइरहेछ क्या हो? ए भइरहेको रहेछ, भइरहेको रहेछ। कस्तो कन्फ्युज भएँ क्या म त। सिँढी कहाँ गयो? सिँढी गएर सिँढी अगाडि रन्किसक्यो।
बनाएको यार, यस्तो म फोहोरै बाटो अचम्म लगाएर आउँछ क्या माटो यो पुरै। ओए श्री कहाँ घुस्यो? पेट्रोल हाल्न गयो दाइको भाइको उमा, भाइले त मिलाएर हालिदिन्छ। साला कहाँबाट ल्याउँछ मुजीले, तिमीलाई खर्च कि फेरि। हो सुपर हिट हौ कान्छी तिमी त, के साह्रो जाम हो। त्यो राइडर बाइक पनि खतरा हुन्छ यार, पठाउ गर्नको लागि त मस्त बाइक हो क्या। तर यो राइडर यार, राइडर बाइकमा घुम्न पाए त आनन्द हो नि। नेपाल र इन्डियामा सबभन्दा बढी सेल भएको बाइक हो क्या यो 2023मा, 23मा होइन 21, 22, 23मा हो कि जस्तो लागिरहेको छ मोस्ट। के यार कस्तो जाम भइरहेको क्या। फेरि अगाडि आउँछ ध्यान गर्छ क्या। ए बिन्ताले पनि लिन आउनु भनेको छ त यार अरू त। आज म खसी बजारबाट जानुपर्छ क्या हो यार। खसी बजारबाट माथि गएर त्यहाँबाट टियु गएर बिन्तालाई लगेर जान्छु होला यार। त्यहाँबाट गयो भने सर्टकट पनि पर्छ मलाई, र त्यतातिरबाट गएर भ्लग पनि बनाएको छैन क्या। के साह्रो हो आज यार, खतरा भइरहेको छ यार यहाँ त, जामै जाम पो छ त। दुनियाँ का सबसे छोटा मुलुक मेरा दिल है, इस मुलुक का एकलौता आबादी सिर्फ तुम हो। दुनिया का सबसे छोटा मुलुक मेरा दिल है, इस मुलुक का टोटल आबादी तुम हो। दुनिया का सबसे छोटा मुलुक मेरा दिल है, इस मुलुक का टोटल आबादी तुम हो। दुनिया का सबसे छोटा मुलुक मेरा दिल है, इस मुलुक का टोटल आबादी तुम हो। क्या मन पऱ्यो लाग्छ त्यो हिजो भएको थियो, तर त्यो हिजो भएको थियो बिन्तालाई पठाइदिएको, खुब हाँसिरहेको थिएँ, मस्त हाँसिरहेको थिएँ होइन। त्यसो मुसो मुसो हाँस्थे। जाम छ भनिरहेको थियो यार, जाम भएर हो कि यहाँ अहिले गाडीको चार्ज धेरै भएको। हिजो रातिदेखि नागढुङ्गामा अहिलेसम्म जाम परिरहेको छ अरे बिहानसम्म। दिनेश धन्न अगाडि गएर बच्यो यार, नभए त पुरै जाममा फस्थ्यो नि। ट्रक बिग्रेर, हलानो बिग्रेर, फलानु बिग्रेर दिमाग खराब गर्छ नि त, त्यही भएर।
मैले रोकिदियो क्या, त्यहाँबाट रोकिदियो अनि त्यही भएर यता गर्नु पऱ्यो क्या। अब दुई दुईवटा ट्राफिक बसिरहेको थियो यार यहाँ त। हेर्ने गरौँ हो, हेर्ने गरौँ। धन्न त्यो बाइकले ठोकिदिएछ नि त उसलाई, त्यही भएर मैले हेर्ने गरौँ हो, हेर्ने गरौँ भनेर। बाटो क्रस गर्दा त एकदम हेर्नुपर्छ क्या। अब यस्तो हाइवेमा एक्कासी ब्रेक हान्ने कुरा पनि हुँदैन, अब ब्रेक नहानेपछि त गइहाल्छ नि यार। त्यही भएर चाहिँ अब अलिकति केयर गर्नु पऱ्यो आफ्नो लागि पनि, प्लस ठोकेपछि बेहोरिहाल्छ नि भन्ने टाइपको सोच हुनु भएन क्या। किनभने त्यसले गर्दा आफूलाई पनि घाटा, बाइक चलाइरहेको राइडरलाई पनि घाटा, ड्राइभरलाई पनि घाटा हो क्या। अब अङ्गभङ्ग भयो भने त फेरि पछि समस्या हुन्छ नि त, हेल्थमै प्रब्लम हुन्छ। हान्यो भने जान्छ भन्ने टाइपको सोच हुनु हुँदैन क्या। त्यसले हान्यो भने त्यही जान्छ भन्ने टाइपको सोच भयो भने त यहाँ अब अलिक गाह्रै पर्छ, सबैलाई गाह्रो पर्छ, हामी चलाउनेलाई पनि गाह्रै पर्छ, अब जसलाई लाग्छ त्यसलाई पनि गाह्रो पर्छ। त्यही भएर सबैजना सचेत भयो भने चाहिँ खासमा राम्रो हुने हो क्या, होइन? अनि त्यो त अब सोच्नु परिहाल्यो, त्यो त केही कामै छैन। के हो यार, पुरा उही यता हालेछ उही उता हालेछ त यार, कस्तो रोकिरहेको यार मासला। त्यो एनएस बाइकको गेट अड्केर खुट्टा तल्लोबाट तानिरहेको छ क्या मस्तसँग। त्यो आइडिया पनि सही हो यार। नाइट गाडीहरू सब अहिले आइरहेछन्, नागढुङ्गामा जाम रहेछ, जामले गर्दा टोटल 12 घन्टा जाम पऱ्यो भनिरहेको थियो यार। 12 घन्टासम्म कसरी बस्यो होला बिचरा हिजो साँझ हिँडेका मान्छेहरू त। एकछिन गेट छ भने त समातेर सिधै काटिदिइहाल्छ क्या, के काटिदिइहाल्छ भन्नु होला, सिट काटिदिइहाल्छ, सिट। हाम्रो मामाहरूले सिट काट्नुहुन्छ नि त। म सधैँ भन्छु नि, अरू आफ्नो मामाले चाहिँ दक्षिणा दिनुहुन्छ, ट्राफिक मामाले चाहिँ दक्षिणा लिनुहुन्छ, एकदम लिनुहुन्छ क्या। लिन पनि फेरि कम लिनुहुन्न, एकदम लिनुहुन्छ। 1000 1200 500 भन्दा कम त मान्दै मान्नुहुन्न, 500 भन्दा कममा त। बाइकको तेल सिधेर रिजर्भमा हाल्नुपर्ने कन्डिसन आइसक्यो क्या।
यहाँबाट माथि गयो भने ठ्याक्कै टियुको सेन्ट्रल लाइब्रेरीमा पुग्छ क्या। त्यही भएर चाहिँ ठाडै उकालो छ नि त यहाँ त, फेरि ठाडै उकालो। शिवनगर हो कि के ठाउँ भन्छ त्यसको नाम? उकालो पनि लास्ट हो क्या। ओ क्या खाल्डो रहेछ यार। बिन्तालाई पनि फोन गर्नुपर्ने यार, भ्लग बनाइरहेको मोबाइलबाट फोन गर्नुपर्ने हो। भ्लग काट्नु कि के गर्नु यार, पहिला त्यहाँ पुग्नु पऱ्यो अनि फोन गर्नु पर्ला, फेरि वेट गर्नु पर्ला 2-4 मिनट झर लाग्छ क्या। ठ्याक्क आएको भए हिँडिहाल्न हुन्थ्यो भनेको, फेरि ठ्याक्क आइदिएन भने झ्याउ हुन्छ। बाटो अझै बनाएको छैन को मैया आउने यार, बहुत चर्किन्छ। यस्तो हेर्न मन लाग्छ नि त मैयाहरूलाई त। टियु एरियाभित्र आइपुग्यो गाइज होइन, सरर गइन्छ अनि बिन्तालाई हालिन्छ पछाडि, अनि चट्ट लाएर रुममा गइन्छ, त्यसपछि गइन्छ अनि बसिन्छ। आज त त्यस्तो खास काम केही छैन यार, त्यही पनि यसो न कताबाट हो ठ्याक्कै मलाई उल्टो जस्तो लागिरहेको थियो क्या यहाँबाट चाहिँ, तर यतै हो। त्यहाँबाट उता गएपछि त्यहाँ सेन्ट्रल लाइब्रेरीको अगाडि पुगिन्छ, अगाडि पुग्दा बित्तिकै अनि हिँडिहाल्ने नि त। कहाँ हिँड्नु यार, बिन्तालाई फोन गर्नु पऱ्यो। आम्मामा के हो यस्तो गजब छ नि त। कहाँ छ त्यो यार, त्यो त देखिरहेको छु नि त, त्यो आउँदैन क्या हो। के अरे बेलौती सेलौती खाइरहेछन् केटाहरूले, पुरै म जानिरहेछन् मा टियुमा। टियुमा त यस्तै हो क्या, गजब हुन्छ गजब। पढ्ने मान्छे पनि आउने, नपढ्ने पनि आउने। त्यसको नम्बरै कुन हो यार, 3774221 लाग्छ कि लाग्दैन क्या यो नम्बरमा, तनाव त्यही छ।
टोक्यो भने सिधो साधो पैसा कमाउन सकिन्छ र नेपालमा पनि।
ए बिन्ता, हेलो, म आइसकेँ, आइज आइज छिटो आइज त, बाहिर आइज, म आइसकेँ, छिटो आए छिटो। हुन्छ त भन्छ, यहीँ छ कि कहाँ छ यार? भइरहेछ कि नै? ए भइरहेछ भइरहेछ। पिन्टाई गाइज पिन्टाई। ओह झोला सोला बोकेर पानीको बोतल सोतल हालेर पछाडि कोचेर होइन। यहाँ त मोज रहेछ यार, पढ्न आउनु पऱ्यो भोलिबाट। हेलो के छ हो, कता हो? यहाँ त रमाइलो हुँदो रहेछ त, हरियाली छ त सबैतिर, के हो?
हरियाली छ क्या
आम्मामामा पुरा बसिरहेछन् यार। म पढ्न आउँछु शनिबार हुन्छ नि कि मान्छे
शनिबार एकदिन नि
हो र? एक दिन लिभ लिएर म आउनु पऱ्यो दिउँसो पढ्न। तेरो कार्ड लिएर आउनु पाइन्छ कि नै?
मेरो कार्ड लिएर
एक दुई दिन ट्राई गर्न पनि आउनु दिन्न? हँ किन र? म आज मात्रै हो भन्नु, आज मात्रै होइन, आज उ गर्छु भोलिबाट कार्ड बनाउँछु, मलाई राम्रो लाग्यो भने भन्ने त हो नि। ओए टोक्ला,
टोक्ला अहिले
किन बिहान केही नखाएर आयोस् अनि केही ल्याइथिनस्? अहिले घर जाने भात खाने अब। हँ
नास्ता पनि खान गएको क्या।
गाई सेन्ट्रल लाइब्रेरीको न्यू भवन हो यो। यतातिर चाहिँ यो टियुको म्यान भवन जो हाम्रो फोटोमा देखिन्छ नि त्यही हो गाइस। त्यो टियु पनि सुन्दर एकदम ब्युटिफुल एरिया छ होइन? टियुकै लास्टै ब्युटिफुल एरिया छ होइन? के भएछ तँलाई? पेट किन दुख्यो? मिन्स भइहालिस् कहिले? त मुला त खेरै गयो त अनि त्यसो भए। मलाई वान टाइम पनि भएन नि हाम्रो यो विकमा होइन? लाज मान्छे गाइस, बिन्ता लाज मान्छे, अब के लाज यार बुढाबुढीमा पनि होइन, यति त भइहाल्छ नि। तर म चाहिँ लाज मान्दैन है गाइस।
असल मैले फलफुल भएको त म लिएर जान्छु।
के गर्ने त फलफुल? पैसा छ फलफुल ल्याउनुलाई? मसँग छ त फलफुल।
फलफुल बिहानै आएर
किन कति बेला गयो?
खै कति बेला गएको थिएँ देखिनँ मैले अघि आएको थिएँ म उति लाग्यो
कहाँ खाना खान रुममा जाँदैछन्? जाँदा केही जाँदा
झ्याउ गयो भोलिपल्ट त्यहाँ एकैचोटि खाना खाएर आउने त्यसै टाइम मात्रै लस गएपछि
त्यस्तो होइन, बिहान 5 बजे आउने होइन, 10 बजीसम्म पढ्ने, 10 बजे जाने, 10:30 बजे पुगिन्छ, 11:30 बजीसम्म खाना पकाएर खाने, 11:30 बजे हिँड्ने, 12 बजे आउने, 12 बजे आएर मजाले 1 2 3 4 बजीसम्म पढ्ने, 4-5 बजीसम्म, अनि मजाले जाने।
त्यसै हिँड्दै थाक लाग्छ।
11:30 बजे खाना खायो भने त भोक पनि लाग्दैन नि त। त्यही भएर क्या झ्याउको कुरा के भएर लतालत हिँड्ने लतालत आउनु त हो। हामी दिनमा 20 किलोमिटर हिँड्छौँ होला बिहान गएर।
मलाई एउटा कुर्ती किनिदिनु न, मान्छे आइबस्छ
को के किन्थ्यो र?
भने
हाफ फ्रुटी
यति यति होला कुर्ती के कुर्ती
कुर्ती भाग पागल नि, कुर्ती किन चाहियो? यताबाट बाटो राम्रो छ किन छैन?
होइन,
पानी पऱ्यो होइन, केही पऱ्यो होइन, बाटो राम्रै त होला नि।
पानी तातेर त्यहाँनिर हिलो हिलो छ क्या।
कोही बेलादेखि
बिहान आउँदा
केही फरक पर्दैन, यताबाट जाने हो। लामो बाटो कहाँ जाने?
त्यताबाट गएर अगाडि फर्स्ट भइदिएको देख।
क्यास छ छैन भने अनि कहाँबाट हुन्छ र देशी भए पनि क्यास
छैन के देशी कमबाट देशीहरू आजकल बनाउँछन्,
के गरे हुन्छन्?
देशी खोले हुन्छन् के
इसेवा खोले हुन्छन् हो र। अनि गाडीहरू यताबाट किन जान्छ आजकल?
यतैबाट आउँछन् नि, देशी छैन भने देशी मान्छे केराहरू
त्यहाँ केरा किन्न त साँझ आउनुपर्छ।
गन्ना यहाँ टाढै गन्ना आउँछ नि, त्यो मान्छेको देशीको केरा, त्यो मान्छेको केरा त भन्नु
त्यो मान्छेको केरा गन्न आछ,
देशीले राखेको केरा
त्यसो तेरो नाक पनि त्यो गन्न आउने केरामै जाने रहेछ है। खतरा अवस्था त। गन्न आउने केरामा नाक जान्छ, आँखा कहाँ जान्छ? मोटो मोटो केरामा जान्छ आँखा। कोही चाख्दैन बोटै, कति राम्री हो। कोही चाख्दैन बोटैका भोगटे, भोगटेले ठाउँ मात्रै हो घटे। होइन बिन्दा?
के हरन आइरहेको त्यस्तो
चार्ज सकेर के गर्छौ त गाइज? यो बस कहाँबाट आयो यार अहिले?
किन
त्यो दाइले हिजो यो बनाइदिएको यार, आउँदै भएन क्या
बनाइदिएको?
यो ब्रेक घुवा नहुने भएन नि होइन धेरै। त्यो मुला के गरे यार,
गर्नुपर्छ क्या म।
त्यो मासला झर्दो बस भयो।
अगाडि
के अरे
आउँदैछ
भयो।